काठमाडौँको त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएपछि यसलाई पनि एउटा ठुलो, त्यो धनगढीको भन्दा निकै ठुलो र निकै आकर्षक, संसारकै कुनै ठाउँमा नभएको एयरबस 330मा म्युजियम बनाउने परिकल्पना आएको हो। इन्ट्रान्स चाहिँ यताबाट हुन्छ र हामीले 15 मिनटको डकुमेन्ट्री कसरी यो चाहिँ जहाज म्युजियम बन्यो भन्ने हामी यसमा देखाउँछौँ र विद्यार्थीहरूलाई, खास गरी विद्यार्थीहरूलाई चाहिँ एउटा मोटिभेसन, जसलाई पनि मोटिभेसन गर्छ र खास गरी एभिएसन फिल्डतिर चाहिँ आकर्षित गर्छ र यसले विद्यार्थीहरूलाई मात्र नभएर संसारमै जति नेपालीहरू काम गरिरहेछन् तिनीहरूलाई पनि यस्तो खालको कन्स्ट्रक्टिभ काम नेपालमा कुनै न कुनै रूपमा गर्नुपर्छ भन्ने एउटा त्यो मेसेज पनि दिनलाई यो काम गरिएको हो।